ओके, भ्लग अपडेट है। हामी हिजो राति
पर्दैन अरे मुला, अहिले हामी फेरि आउँछौँ कि गधा,
ए अहिले बाइकमा आउनुपर्छ के?
अहिले हिँड्दै आउँछौँ कि?
होला न, हामी हिजो राति त्यो चाउमिन अनि अन्डा सन्डा के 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 खायौँ होइन।
किन फेरि अहिले तल जान्छ त्यो त
यसमा चार्ज पनि 5% थियो होइन।
मुला पहिला हेर यो गधा गधा रहेछ यो त।
अनि यता राति यति यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, त्यसपछि है लास्ट कसम लास्ट भयङ्कर पानी परेको थियो। त्यसपछि भ्लग गर्न पनि पाएन। हिजो हामी आयौँ
रेनको लाड जान आँटेको त्यो
उज्जवलको घर यहाँ। त्यसपछि हिजो हामी आयौँ, बाइक साइक राख्यौँ। यहाँ रिक्स हुँदो रहेछ, बाइक चोरिदिँदो रहेछ, लक लगायो भने उठाएर चलिदिँदो रहेछ। यहाँ राख्यौँ बाइक, त्यसपछि यहाँ उज्जवल, त्यसपछि त्यही हो हाम्रो लुगाको हालत हेर्न सकिन्छ। यस्तो पानी परेको थियो, रेनकोट लगाए पनि यस्तो भएको। अब यो सुक्या पनि छैन होइन, चिसै छ, तर त्यस्तै छ जिन्दगी, सबै कटु लाएर बसिरहेको। त्यही हो, एकदम हिजो एकदम गाह्रो भयो यार
मेरो हात दुखिरहेको छ क्या साह्रो भएर।
बाइक चलाएर।
बाइक चलायो यार, लाइसेन्स निकालेको 2 हप्ता भयो केटा हो है, क्रेजी कुदाइरहेको छ हाइवेमा बाइक।
राति राति ट्राभल गर्नु परेर चाहिँ हो क्या टेन्सन। अरू सब त ठिकै हो कि मेरो बाइकको उयो बोला बोले छ, ब्याट्री डेड हुन्छ यसरी। अब यो पानीले गर्दाखेरि यस्तो छ कन्डिसन बाइकको। त्यही हो, जे होस् we are safe and sound. हिजो राति यस्तो हामी सुत्यौँ यहाँ आएर होइन, गोप्रोमा चार्ज पनि थिएन, मेरो फोन पनि डेड भएको थियो होइन, फोनमा पनि चार्ज थिएन। मेरो फोनमा पनि चार्ज थिएन। अनि त्यसपछि भ्लग गर्न पनि पाएन। अनि ब्याट्री त थियो अर्को, तर ब्यागको कुन कुनामा थियो, निकाल्न पनि झ्याउ। आइसकेपछि फेरि राति हल्ला भयो भने सब उठ्दो रहेछ क्या, पुरा गाउँै उठ्ने रहेछ। अनि त्यही भएर राति गरिएन। अनि त्यसपछि राति सुत्दा सुत्दा हामी कति 2:30 बजे उठाएको थियो होइन तिनजना। यस्तो पानी परिरहेको थियो, यस्तो पानी, हामी उहाँ सुतेको थियौँ क्या, यहाँनिर सुतेको थियौँ। अब गाउँको घर यस्तो त हुन्छ नि त। अनि जे होस् रमाइलो छ यार गाउँको घर, यहाँ गोठालो। अनि यहाँ सुतेको थियौँ, यस्तो जस्ता गराएर, यस्तो जस्ता गराएर है।
थन्डरस्टर्म त्यो
पानी नबिर्सिएर।
रातभरि ननिद्रा लाग्यो कि मलाई, टाउको दुखेर यस्तो टेन्सन भएको थियो एकचोटि।
लास्ट लास्टै मेमोरिज चाहिँ एकदम धेरै भइरहेको होइन। यहाँ
सब आँपको पनि थाहा छ।
हामीले हात्ती देख्न सक्छौँ रे यता होइन, तर अहिलेसम्म देखाएको छैन एउटा बाहेक। त्यही नै हो। अब हामी कहाँ गइरहेको थाहा छैन, मैले मुख पनि धोएन, ब्रस पनि गरेको छैन है।
आउनु पर्दैन यार।
यसो केटसेट देखाइहाल्यो भने नि सासले गनाउँछ।
दायाँ बाघहरू आउँदैन?
बाघ मैले त हात्ती मात्र भयो, जङ्गली हो।
आउनु यता छ जङ्गल।
ए ल गाई चाहिँ रहेछ है। एकदम तराईमा आएको गर्मी छैन।
छैन रे, तर फिल नभएको हो यो।
यसलाई गर्मी चाहिरहेको छ यार, म प्रे गरिरहेको छु यार गर्मी नहोस् भनेर।
तराई अब म चाहिँ भएन नि। अब मलाई एउटा यसमा माइक्रो एसडी कार्ड नकिनी भएन, किनकि यसमा 40 मिनट मात्र रेकर्ड हुन्छ। अब
क्यामेरा ल्याउनु बिर्सेँ।
ए कट कट
40 मिनट मात्र रेकर्ड हुन्छ, अनि त्यसपछि रेकर्ड गर्न मिल्दैन, दुवै स्टोरेज फुल हुन्छ। अस्तिदेखि मैले कति 140 जिबीको भिडियोहरू खिचिसकेँ।
के क्रिकेट खेल्दैन त्यो नेटवाला हुन्छ नि, सिङ्गल त्योवाला के।
हुन त क्वालिटीमा पनि कम्प्रोमाइज नगरिकन खिच्या भएर हो। त्यही हो। खोइ हामी कहाँ गएर,
अहिले हामी यत्तिकै खोला होइन।
खोलामा गइरहेको।
कहाँ गएर हामीले त्यो डन्डी ल्याउनु पर्ने यार यसको। ओइ
ए नानी
झन्डै एक्सिडेन्ट भएको यार, सिक्स्थ एक्सिडेन्ट हुन्थ्यो क्या, सिक्स्थमा चाहिँ हामी आफै पर्थ्यौँ।
ओए दिशा, त्यस्तो कालो त छैन हेर्नु।
दिशान्त उज्जवल चाहिँ होला नि,
त्यस्तो छैन कि एक्सिडेन्ट हुँदा हुँदा बच्छ होइन।
राइड गरौँ न
राइड गरौँ, राइड गरौँ भनेपछि प्रसाद दिन्छ।
त्यसको माथि। ओ my God, मेरो त आँखा नि कस्तो। ओ हान्छस् एनिमल एब्युज,
Nice ass baby.
बाख्रालाई हानेर नाइस एस भन्दा यार।
एनिमललाई सेक्सुअल अब्युज
किन हिँडिरह हामी यहाँ?
होइन।
गर्मी भयो क्या कोठामा बस्दा।
गर्मी भयो हिँडेर झन् गर्मी हुँदैन, साइकल लिएर
साइकल छ
कस्तो कुरा साइकल कहाँ हो?
चला न सिधै बाटोमा।
घरमा कोही पनि बस्दैन।
हामी किन बसेको?
हामी त्यतिकै यो पहिला पनि काठमाडौँ यस्तै थियो होला है।
ए
होइन नि, काठमाडौँमा त पहाड थियो त्यही त।
पहाड पहाड
अहिले हामी उहाँ जान्छौँ, ऊ त्यो पर फगी देखिरहेको छ नि, हो त्यही फगीमा जान्छ।
उही पहाड
कति बजी पहाड देख्यो यार।
त्यो भएर मैले खास गरी पिङ खेलाउनु लिएर आएको।
पिङ खेलाउन मुख र ब्रस गरेर आउनुपर्छ क्या,
मुख
अलिक फ्रेस भएर। यसको मैले डन्डी पनि ल्याइनँ। पिङ खेलाउनु ल्याएर सरप्राइज छ क्या उसको आफ्नै। खोइ हाम्रो खाता खोइ,
के को खाता?
खाता साता प्रिपेयर गरेर राख्यो भने होइन खाता क्या।
ए के खादा?
यस्तो के खादा हौ खादा।
खाता त अब मैले
ए
टोइलेट बनाएको फेरि हाम्रो लागि स्पेसली के त।
ओए क्रेजी पानी रहेछ यार त्यहाँ त।
ओ my God,
पौडी खेलाएको
पिङ खेल्न आएको पौडी खेलेर गइन्छ जस्तो। यसको स्टोरेज फुल हुन लाग्यो, मलाई टेन्सन हुन लाग्यो। एउटा माइक्रो एसडी कार्ड किन्नै पर्छ। ल चुल हेर न, चुल हेर।
के गरिदिनु? चलाइदिनु? चलाइदिनु।
उज्जवल यहाँबाट त्यहाँ जम्प हान्नै सक्दैन क्या।
यो मेरो बेस्ट फ्रेन्डको घर हो।
लिएर
केटा कि केटी? ए
बोकामा
होइन, सोधेँ नि फर जेनरल इन्फर्मेसन होइन। यो म राख्छु पख।
दाइ पहिला सिधा न, ए पहिला सिधा न कस्तो
ऊ त्यो भाइ दिशान जस्तो छ अरे आफ्नै बारेमा।
त्यहाँ ऊ चाहिँ पिङ खेल्दा छ, मलाई मैले तरिरहेको छु यहाँ। क्रेजी।
किन यस्तो डार्क देखाइरह यार यो? कस्तो रमाइलो बे बच्चा बेलामा। अहिले हामी ठुलो भएर हेर मैले लाँडो जस्तो जिन्दगीमा केही गर्न सकिरहेको छैन। बरु बच्चा हुँदै ठिक थियो म्या।
सिधा बाटोमा सब सामानले गोर्खालाई थोक्दो रहेछ क्या।
त्यो भाइको क्रस जस्तो छ यार त्यो केटी।
उहाँ गएछ होइन। ओए भाइ धेरै भइसक्यो है, नगर कान्छा।
अँ फक you भन्दै पनि पछि उज्जवल रुँदै घर जान्छ होला। त्यो बहिनी लड्न मात्र बाँकी छ यार, कि मलाई लाग्यो हो त्यस्तो। तर रमाइरह।
अगस्त
भाइ बहिनीहरू त्यस्तै हुन्छ। यहाँ तराईमा त क्रेजी हुने रहेछ, क्रेजी। अर्को ग्याङ आएको छ हाम्रो ट्याक्क, एकदमै क्रेजी छ, क्रेजी।
अब हामी साइकल चलाऊँ।
बिगार्दै ल।
यो त होइन फलामको रहेछ।
कस्तो फलामको रहेछ, ब्रेक सेक छ।
कसलाई चाहिन्छ बे?
दिशान साइकल चलाउने
कसलाई चाहिन्छ बे? दाइ छर्नु न।
कसको हो नि थाहा छैन कि, उसले सोद्धा पनि सोधेन क्या, उसलाई मतलबै छैन क्या।
ओए भाइ जो पनि लड्छु बे।
काठमाडौँसम्म यसरी नै आऊ दिशान भाइ। ओ my God,
म त राइट
क्रेजी है क्रेजी।
पानी
ल न चम्पा चम्पा न। ओ my God,
crazy nice.
Crazy है।
फेरि उता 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 परबाट यहाँ रोडमा रोडमा
उहाँको तराईमा त
भाइ बस बस न, बस बस बस, तिमीलाई नि राखेर लग्छु, बस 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 होइन,
अलगै रमाइलो।
यहाँ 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 बस्छ कान्छो यहाँ।
बस ल बस। भाइले त नाइ गरिदियो यार। ल भाइ बस, म चलाइदिन्छु ल छोड।
दुईजना बुल्लीहरू।
रोइदिएला
ब्रेक थियो।
लाग्दैन।
ल हेर त, ल ल ल ल ल ल
सिधै कोही अगाडि।
ल मुजी उद्दुम छ यार कसम क्रेजी। ल हेर न त्यो बच्चा महाकसम दिशान्त यार कसम क्रेजी छ।
यसमा उठ्दिउँ न।
जाउँ अहिले आएर खेलौँ ल। अब हामी जान्छौँ, यसो फ्रेस फ्रेस हुन्छौँ। हिजोको एकदम धुलो सुलो मुख नधोइकन सुतेछौँ हामी सबैजना।
यहाँ बिर्सिदियो।
हात सात धोयो, खुट्टा धोयो, मुख धुनु बिर्सेछौँ क्या
हो। ओइ लाइसेन्स लाइसेन्स
अनि त्यसपछि अनि यसको डन्डी सन्डीहरू पनि ल्याएको छैन, अहिले डन्डीहरू पनि लिएर आउँछौँ। अनि अब एकछिनमा खेल्छौँ होला पनि। हामी चियासिया खाएर आउँछौँ। अब चियासिया खान्छौँ होइन,
त्यसकारण यहाँ चप्पल लाएर अँ चिया बनाएर खानु।
Black tea, milk tea, lemon tea,
के खाने के खाने? म त अब nuts T खाएँ म।
coconut juice भइहाल्छ।
ल उ गरौँ न त। आँपको रुख मात्र रहेछ।
अहिले आम कहाँबाट आउँछ त्यो?
आँप कसले खान्छ बे? आँप खाने कुरा होइन क्या,
आँपको चिया कसले खान्छ पहिला त्यो भन न।
आँप खानेकुरा होइन,
आँपको चिया। हामी दुधको चिया खाऊँ क्या, दुध लिएर जाउँ न उयो भैँसीबाट।
जाउँ फ्रेस
15 बिघा।
ल त्यो भिटेनको गीतको याद आयो यार। त्यसले एउटा लाइन भन्छ नि, आएन त्यो लाइन, तर त्यसले एउटा लाइन भन्छ भिटेनले।
हो यार, यहाँ ड्र्याग रेस गर्नु मजा आउँछ होला।
दिला साइकल कसैले
कसले? उयो भाइ दिइहाल्छ, हानेर खोज्छु।
हुन्छ माग्नु न माग्नु न माग्नु न।
कसले के गर्छ यहाँ?
लास्ट क्या लास्ट। ल भाइ त क्रेजी छ
भाइ साइकल देऊ त तिम्रो एकचोटि। ल ल सरी।
बिचरा। रिजेक्सन
त्यो भएर
रिसेन्टको त बानी परिसक्यो।
रिजेक्सन रिजेक्सन है।
भाइ दिँदैन तिमीहरू हेर्दै नदेला नदेला। कपाल हेर न कहाँ जस्तो छ।
कपाल त दामी छ त भाइ। बुल्ली हानिरहेको छौँ क्या हामी तराईमा आएर।
बच्चा बाइक कोही देखेन त।
त्यही भने ठुलो हाम्रो यसको खोइ
हाम्रो स्कुल छैन यहाँ, हाम्रो स्कुल त भेटाउँदैन।
किन सब काठमाडौँ हो,
Kathmandu, Japan mostly.
Japan? Oh my God, किन जापान मार्केट आएर राखेको छ?
घरैपछि Japan हो भने सस्तो, जापान सस्तो, हिँडिहाल्ने किन बस्ने।
जापान सस्तो छ?
अनि जान सस्तो छैन नि त, 12 लाख 13 लाखमा जान्छ मान्छे।
अनि नेपाल भन्दा
ए हो, जानुपर्छ कि अब बाइक साइक दुइटा बेचेर
अँ जापान सस्तो, कमाइ राम्रो छ।
तर होइन, मेरो 2 वर्ष भ्लगिङमा जान्छ अब।
यताउता गर्ने हिँडिहाल्ने जापान। ओ मा कहीँ चाहिँ यसले टोक्यो भने चाहिँ मान्छे
के के
यसले टोक्यो भने
हुँदैन है, हुँदैन।
ल हुन्छ हुन्छ यो अर्कै हो।
यस्तो दुख्छ, यत्रो सुनिन्छ भने मा हो बिचरामा
आमा
जाउँ,
कपाली रहेछ मान्छे त।
टोक्न दिनुभन्दा अगाडि टोकिदिने होइन, बुझेछौ? मायामा पनि त्यस्तै हो, उसले छोड्नुभन्दा अगाडि छोडिदियो भने त्यहाँ।
गर्दैछु।
It doesn't deserve to be loved.
A the only thing I deserve is to be loved.
Dinner उहाँ गर्छ जङ्गलको बिच।
के उयो त्यो फेरि मैले जे पनि क्या, जे पनि
हो
हामी दिनहरू हुन्छौँ त हामी।
त्यहाँ ल।
जे पनि क्या, जे पनि
बोल्न पाउँछ भन्दैमा भोलि
त्यही भने ल नुहाउनु पऱ्यो यार गएर। ओइ उता सक्दैन, ओइ सक्दैन ती।
सक्छ सक्छ।
माछी
हामी 6 किलोमिटरमा यहीँ मात्रै एउटा पसल थाहा छ हो।
ए हो, पसलमा केही छैन कि, हार्पिक छ। टोइलेट फेरि यहाँ कसैको घरको राम्रो छैन होला।
टोइलेट अब कसो हाम्रो त टोइलेट किन चाहियो त, हग्ने त अनि त्यहाँ गएर कुन चाहिँ बेड जेट चाहिन।
उसले जेट स्प्रे हाल्यो।
हाम्रो लागि जेट हाल्दै
अँ जेट देखाइदियो नि त्यहाँ गएर यस्तो कम्प्रोमाइज।
त्यो भाइलाई पक्रिउँ न कुदेर,
फोन एउटा बहिनी आउँदो रहेछ साइकलमा।
हो हुन्छ। ओइ बुझ कस्तो हेरेर हेर्नु
ओए म्या नो नगर, त्यसको त क्रेजी फुट्छ यार त्यो।
के भयो त?
हुन्न नि त यिनीहरू त है।
ओके म अलि धेरै
बुवा खाना खाइछ?
म फ्रेस हुन्छु है गाइस। ल ओके, सो हामी रेडी भइसक्यौँ होइन, अब हामी निस्किन लागेको।
अब
तिनजना एकैचोटि नहिँड है, एकजना पहिले हिँड अनि हिँड, तिनजना एकैचोटि हिँड्न मिल्दैन।
हजुर हस् हस् हस्। ओके, हामी अब निस्किन लाग्यो होइन। अब हामी एकदम वर्स्ट कन्डिसनमा घुम्न आएको छौँ झापा दसैँ तिहारपछि, तर eventually we are working on something. अब के गर्न मिल्छ, what's the best possible thing हामीले गर्न सक्ने भनेर, त्यही भएर हामी कन्यामसम्म चाहिँ घुम्न गइरहेछौँ। इलाम त पुग्दैनौँ होइन, इलाम जाने कन्डिसनै छैन बाटोको, किनकि वर्स्ट पेज बाइकै जाँदैन त्यहाँ, बाइक गाडी केही पनि होइन। सो ओके, त्यही हो। I think 2 बजे होला होइन, हामी उठ्दाखेरि 10 बजी बजेको थियो, उता यताउता गर्दा खाना पकाउँदा त्यही नै हो। अब ढिलो भयो, 1:30 2 बजेको छ। अब हामी इलाम त जान सकिन्न होइन, इलाम जान त सकिन्न, कहाँबाट लानु यसले? इलाम जाने बाटो एकदम वर्स्ट कन्डिसनमा बिग्रेर बसेको छ। हामी कन्यामसम्म चाहिँ जान्छौँ, त्यसपछि उता त जाने आँट गर्दैनौँ होला। I don't know, हेरौँ बाटोको कन्डिसन कस्तो छ। उता जाने त सम्झिनु पानी सम्झिनु भन्दै थियो, तर हेरौँ न के हुन्छ। तराईको बाटो है, हामी लास्ट रङ टाइमिङमा घुम्न आइरहेको छौँ क्या, लाइक एकदम भिड पिपल, गर्मी चाहिँ छैन तर एकदमै गाह्रो क्या। फुल हालेँ मैले त, मेरो फोनबाट स्क्यान गरेर आउँछु।
ए अघि बिर्सेँ त आफूले ल।
ल भयो होला, हेर्नु बाँकी रहेछ $5।
800 हाल्नु।
फुलै हाल्दैन न, बाँकी छ अझै। कति जान्छ?
हजुर।
850 जान्छ होला। Go scan.
त्यही हाल्ने अगाडि।
बस बस बस्न।
आयो त्यो। ओके, मेरो गोप्रोमा धेरै स्टोरेज छैन होइन। 20 GB 25 GB बाँकी छ। सो म कन्याम पुग्न लागि कति भयो कि 40 मिनट्स बाँकी छ। 40 मिनट्स, 40-45 मिनट्समा पुग्छु म कन्याम। मेरो बाटो राम्रो छैन होइन। सो बुटवल पनि छ, अनि बाइक पनि अलिकति स्लो गरेर आयो, न त अघि नै पुगेको थियो। कन्याम पुग्छौँ, कन्याममै बस्छौँ भनेको, तर झापा जानै पर्ने भइरहेको छ। अहिले त कन्याममै बसौँला, के हुन्छ हेरौँ। त्यसपछि कन्याममा पुग्छौँ, कन्याम घुम्छौँ हामी एकछिन। अनि कन्याम घुमिसकेपछि चाहिँ
कहाँसम्म हो?
कन्यामसम्म।
कन्याम फर्किनुहुन्छ आज? आज फर्किनुहुन्छ नजानुहोस्, यतै फर्किनुहोस् है।
फर्किनुहुन्छ भने नजानु।
अँ।
किन?
एक कुरो मात्रै हो। अब अँ, आजको त्यो अवस्थाले गर्दा होइन, तपाईँले पनि बुझ्नु भएको होला है, त्यो बुझिदिनु होला तपाईँहरूले पनि।
एक मात्र हो।
अब अहिले पानी पर्न आँट्यो, बाटो ठाउँ ठाउँमा उनीहरू भत्किरहेको छ होइन, तपाईँहरूको लागि भनेको होइन।
उतै बस्थ्यौँ क्या, भोलि फर्किनु मिल्छ होइन? ओहो, त्यो त झन् झन् फसिन्छ।
तपाईँहरूले पनि दुःख पाउनुहुन्छ भनेर चाहिँ भनेको है।
उता अड्क्यो भने त झन् फसिन्छ।
अहिले त बिच बाटो गएर पहिरो आइदिएर ट्रक हो भने त तपाईँलाई पनि
उता अड्क्यो भने झन् फसिन्छ।
भोलि अड्क्यो भने
अँ, त्यही त।
फर्किने।
उता गएर नि भोलि फर्किन मिल्ने भए त जान नि हुन्थ्यो होइन।
फेरि भोलि
भोलि फस्यो भने त फस्यो फस्यो हुन्छ।
अनि फेरि 3 दिन
त्यो पनि हो पोइन्ट।
त्यसो फर्किनु पऱ्यो भने त अब।
अँ, अब कन्याम छोडेर अरू कतै मेबी।
ल जाउँ त्यसो भए झर्ना।
घरमा?
झर्ना झर्ना।
कहाँ छ झर्ना?
हेर्नु न।
स्विमिङ कस्ट्युमै ल्याएन क्या फेरि। अरे मा कसम यसले
पुरा तराई देखिरहेको छु त।
तराई देखिरहेको छु है। के चाहिँ छ त?
किन? तपाईँ नि फोटो लिन बस्नुभयो?
होइन, फोन गर्छु।
फोन गर्छु।
अब कन्यामको प्लान क्यान्सल हुन्छ जस्तो छ।
फ्रीमा बस्न हुन्थ्यो होइन, तर अब आज बेलुकाको वेदर कास्ट हेरेर।
कन्याममा के छ?
कन्याममा यस्तो माथि हो अनि सब चियाबारी बारी हो क्या।
ए ए ए उता गएर बस्न त हुन्छ होइन, तर 2-3 दिनै बस्नु पऱ्यो भने त टेन्सन हुन्छ नि त।
गाह्रो हुन्छ नि, मेरो त पर्सि 21 बजीको टिकट छ।
के को?
ओ सोमबार बेलुकाको। अब थाहा छैन अब के हुन्छ। अब गाडी रिजर्भ गरेको छ हामीले, अब भयो भने हो, नभयो भने मिल्दैन। म एकपल्ट फुपूलाई फोन गर्छु है त, उता बुवाहरूलाई के छ हालखबर हामी सोध्नु पऱ्यो नि त।
ओके, त्यही हो। अब कन्याम जाने भनेर आएको, तर कन्याम जान मिल्दैन जस्तो वेदर कन्डिसन हेरेर। खै त डन्डी दे त।
अब ट्राफिकहरूले नि हाम्रै सेफ्टीको लागि भनेको के अरे होइन, त्यही भएर अब रेस्पेक्ट गरिदिनु पर्ने हुन्छ हामीले।
पहिले गरौँ न त। जाउँ पहिला जाने।
ओए त्यहाँबाट क्रेजी पुरै तराई नै देखिरहेको। खोइ मेरो फोन देऊ।
मैले भने त
दामी दामी रहेछ नि त, मैले किन नहेरेँ। Vlog update. So हामी कन्याम जान लाग्थ्यौँ, तर यहाँ ट्राफिक दाइहरूले नजाऊ भन्नुभयो किनकि बाटोको कन्डिसन त्यस्तै छ।
हजुर।
अनि यता कन्याम गएर बस्ने भए चाहिँ छुट्टै कुरा हो, तर अहिले वान वे मात्र जानिदिएको रहेछ, कन्यामसम्म मात्र जान्दै। अनि
ए ल हुन्छ, त्यसो हामी यहीँबाट फर्किन्छौँ।
त्यही हो, कन्याम गएर अब कति दिन उता बस्नुपर्छ भन्ने कुरा फिक्स छैन। फेरि त्यहाँ गएर बाटो खत्रै थुन्यो, अनि यताउता भयो भने त कन्यामै बस्नुपर्छ जबसम्म बाटो खुल्दैन। सो एकदम that is एकदम ग्रेटर रिस्क। त्यही भएर अहिले हामी यहीँ छौँ, अब के गर्ने भनेर। त्यहाँबाट भ्यू चाहिँ दामी देख्दो रहेछ। I'll show you guys.
Bad news, we can go up.
थाहा भइसकेको थियो त्यो त।
होइन, म बस्दा हुन्छ, भोलि फर्किँदा हुन्छ हामी र यहीँ माथि हामीले हरेक ठाउँमा एउटा न एउटा भिल्ला टाइपको बनाउनु पर्दो रहेछ कि।
हामी चिया खाँदैछौँ है, ट्याक्क लगाएर। अँ त्यही राखिदिनु दाइ।
त्यो मोमो कुन हो?
हामीसँग वाइफाई छ?
वाइफाई त छैन।
छैन? ओ my God, मेरो डाटा यहाँ डाटा चल्दैन हो?
चल्छ।
मेरो त चलेन त।
मेरो नि 2 सेकेन्डलाई चलेको थिएन, चल्यो अहिले।
45%मा अड्क्यो क्या, एकदम डाटै चलेन।
होइन, पर्दैन।
सो अब हामी यहाँ चिया खाँदैछौँ ट्याक्क लगाएर होइन, चिया र चप।
सुजिता खोइ त चप
ए कन्याम कहाँ जाने आँट थियो है, कहाँ जाने आँट थियो होइन, कहीँ पुगिरहेको छैनौँ क्या, बुझिरहेछौँ जिन्दगीमा।
5 लाख चलाइ गएर है पुगिरहेको छौँ, फेरि झापा पुगिहाल्यौँ।
त्यो नि राति मरिगए यस्तो आम्मा।
मलाई दमक बस्ने भन्दै थियो अझै होइन, दमक
दमक कहाँ हो दमक?
त्यो हाम्रो समोसा ठाउँमा
ए अँ, बरु त्यहीँ बस्यो भए चिल हुन्थ्यो। म्या हामी 10 बजे उठ्यौँ क्या आज, त्यही भएर हो क्या गाह्रो भएको।
के चिल हुनु पर्यो अझ। ए
गाह्रो भएको होइन हौ, कस्तो गाह्रो भएको, सनराइज पुग्यो भने म।
यो त 10 बजे उठेर नि फेरि उता तल गएर सुत्दै थियो मतलब क्या उसलाई।
तल बेड पाएको थियो नि बिन्दास सुत्नु।
अँ बाइक धोइरहेको थिएँ म होइन, त्यो बाल्दो साल्दो लागेको, ऊ गएर सुतिरहेको थिएँ मस्त।
हिजोको मेरो काकुहरू होइसिन्छ नि, मेरो सानो बाबाहरू
देख्यो भयो।
देखेन कहीँ केही देखेन।
देख्ने होइन, सानो बाबाहरू चाहिँ अलिकति कस्तो हुन्छ भने, म एक्लो छोरो नि त, अनि मलाई सबले धेरै प्रायोरिटी गर्यो टाइपको छन् कि। अनि त्यही भएर मैले हिजो माथिको रुम मेरो हो नि त यतापट्टिको, अनि त्यो रुम मेरो हो, म सुत्छु भनेर भनेको। अनि जबरजस्ती बहिनीहरूलाई पठाइदिएछ क्या। अनि हजुरबुवाले चाहिँ अनि बाहिरको चाहिँ हजुरबुवा सुत्नुहुन्छ कि, बुवा चाहिँ भित्र गएर सुतेछन् कि।
ए खै के हो यार यस्तो, मैले पनि केही बुझेन, तर ठिकै छ, जे होस् यताउता भइरहेको रहेछ, it's okay.
मैले त केही बुझेन।
त्यही भएर पोलिटिक्स फ्यामिलीमा चाहिँ मेरो चार ठाउँमा छ अहिले यो एरिया, एउटा एउटा
पोलिटिक्स जस्तै क्या गाइज हो। यस्तो फ्यामिलीको बाल होइन, फ्यामिलीको बाल दिनुपर्छ।
होइन, एउटा बाइक भए त म नि बाल गरिदिन्थेँ कि, तर यहाँ त्यो कालेले मलाई
तर किनभने एउटा बाइक यार, एउटा ट्रायम्फ किन्नै पर्ने हुन्छ क्या तिमीले, किन दुःख सुखमा ट्रायम्फै हुन्छ।
अब किन्ने नै पर्ने जस्तो स्थिति भइसक्यो।
अँ अरूलाई देखाउनलाई भयो भने हेर,
किन्छु भन्नुभएको थियो नि लौरो।
हो यार, लास्ट गाह्रो छ यार।
MT bullet WR Triumph.
मैले आफै गर्नुपर्छ क्या, त्यही तनाव हुन्छ कि,
अँ गाइज हामी पनि छँदैछौँ त 7 दिनलाई, बुझेन
बुझेन, मैले आफै गर्नुपर्ने हुन्छ नि त।
तपाईँ किन्नु न, चलाइदिउँला साथमा। होइन त्यही त,
होइन? यहाँ WR किनिहाल्छ उसले, तिमी ट्रायम्फ किन, त्यो यामाहाको डट बाइक, अनि मसँग बुलेट र एमटी
के डब्लुआर
त्यही हो दाइ, म यत्रो पिम्पल आज डर बाइक
छँदैछ बास। खै खै
मुसी को केटीले मन परायो होला?
केटा चाहिँ होला हौ।
हिजोको बाख्रा हेर्न गएको थियो दुइटा, एउटा त स्योर पट्यो होला।
ल अब मेरोमा धेरै छैन यहाँ स्पेस, म राख्छु यो अहिलेलाई। ओके हामी अब कन्याम जाने त त्यस्तै भयो होइन। यसले भर्खर चाबी हराएको थियो, हामीले उदुम चाबी खोज्यौँ, अनि ऊ यहाँनिर झारेर रहेछ, चाबी पाइसक्यौँ।
त्यही हो, जे होस् क्रेजी पानी पर्न लाग्छ फेरि होइन, एकदम हुरी बतास आइसक्यो। अनि 4 बजेको छ यहाँ, त्यही हो 4 बजेको छ। एकदम क्रेजी सिन छ पछाडि, मलाई दामी लाग्छ यस्तो भ्यूहरू। त्यही हो, अब हामी जान्छौँ यहाँबाट। अनि चाबी भेट्यो, अनि त्यसपछि हामी जान्छौँ अब यहाँबाट। अब त्यही हो, निस्किनु पर्ने हुन्छ, न त फेरि क्रेजी पानी पर्छ, कन्याम जान पनि देखाइन, बाटो पनि ऊ छ अरे, इलाममा मात्र 14 जना यहीँ माथि मरेको छ अरे। अब त्यो सुनि सुनि नमानिकन के जानु, त्यही भएर हामी गएनौँ आज। हामी नेक्स्ट टाइम आउँछौँ। न यो पक्ड।
फिसिङ जाने होइन पो?
तर यहाँ अब यो
ओके बाई। हामी मासु किन्न आएको किनकि हामी उता जानु पाएनौँ या इलाम जानु पाएनौँ, त्यसैले अब हामी
किनकि आज गाइस मलाई एउटा इन्ट्रेस्टिङ कुरा सुन, भोलि हामी 3 बजी इटरी पुग्नुपर्छ।
not so interesting for us है, प्लिज।
जाउँ न इन्डियामा कपाल काटेर जाने घर।
ओ यसलाई घर पठा, यसलाई घर पठा, यसलाई गोदावरी पठा।
होइन होइन, इन्डियामा हेर्नु गरेर जाने।
यो चाहिँ बर्थडे होइन, लगभग 15-16 वर्ष भइसक्यो होला यहीँ भएको, 15-16 वर्ष लिटरली धेरै छ
16 वर्ष तपाईँ सानो हुनुहुन्थ्यो होला।
अब हाम्रो प्लान is हामी आज यहीँ बसेर बियर खाँदै मासु खान्छौँ भन्ने कुरा हो, तर भाइले बियर खाँदैन अरे, सो समर्स भाइ लाने प्लान छ।
यहाँ। भाइको लागि हामी धेरै त्याग गरिसक्यौँ।
मासु र सेकुवा र समर्स भाइ खाने, अनि फिसिङ पनि गर्ने, माछा समात्यो भने त्यो नि पोल्ने।
के अरे, के त्याग गर्नुभयो त?
माछा समात्छ जस्तो लाग्दैन यो दुईजना हेरेर, तर ठिकै छ।
लो त म त समात्छु त हौ, हातले समातिदिउँला तपाईँलाई भएर।
त्यो लास्ट डिप छ कि
के माछा हुन्छ नि होइन,
दिन्छु।
उयो त्यो फुल त कत्रो भइसक्यो होला। ल मा टेन्सन भयो।
माछा बगाइदियो कि खोलामा
यो के हाल्यो ब्रो?
त्यो मैले फिचर राखेको।
के हुन्छ त्यसले?
के हुन्छ यो?
कस्तो के हुन्छ, स्क्रिन देख्दैन।
किन
अनि मेरो बाइक चलाउँदाखेरि खिच्दाखेरि के काम त्यो स्क्रिन, त्यही भएर मैले टाइमर हाल्दैन, बुझेनौ?
बुझेन? ठिक छ,
सबै कुरा
भन्नुहोस् त।
त्यो सेकुवाको लागि 1 किलो चिकेन
1 किलो पुग्छ।
कति खान्छ तिनजना हो,
ए हो,
म हेर त्यस्तै हो, खाने तिमीहरू
तपाईँ खानुहुन्न?
गोठमा बनाउनु पर्छ यार,
ठ्याक्क आधा चिर्दिनु
ल कता?
गोठमा त्यही त छ नि।
गोठमा। यसले हामीलाई गोठमा चिकन खानिदिनु भयो यहाँ त। लास्ट कठिन कठिन स्थिति छ है यता।
कहाँ चाहिँ बनाउँछ किचनमा? किचनमा रोड बनाउनु हुन्छ?
देखाउनु त
गोठमा बाख्रा छ यार,
त्यो पहेटा निकालिदिनु न। त्यो भाँचेको रहेछ क्या, नभाँचेको भए त हुन्थ्यो।
घाँटी निकाल्नु लगाउनु न त बरु।
घाँटी तिम्रो निकाल्छु म अहिले, पकाउनु।
होइन घाँटी कसले खानुहुन्छ? तपाईँ खानु,
ए हल्ला नगर्न, ए कति बोल्छ।
घाँटी त हुनु।
यसलाई मासुमा नै घाँटी
हालिदिनु न यो, पोल्दिनँ हालिदिनु,
ओइ कसले चाहिँ यो मात्र फल मात्र खाने दियो कि आज?
धेरै सानो सानो पिस नगरिदिनु ल दाइ। अब यो घर घर म्यारिनेट कसले गर्छ? म्यारिनेट गर्ने मसलाहरू छ सबै,
लिन जानुपर्छ।
जाउ लिएर आउनु त।
कसरी ल्यायो? ए म त बिर्सने बाहिर छ।
दिशान तिमी जस्तै आवाज छ त।
ए मैले तपाईँलाई हान्ने बेला सरी, कट कट
के भने
सबैलाई हान्ने बेला
यस्तो हान्छ नि यसलाई, मासु खान्दिनँ अहिले।
कट कट
तिमी त खाँदैन होला, तिमी त भेज होला।
म मसरुम मात्रै खान्छु।
ओ my God, नचल न नचल, राम्रो मान्छे देख्यो कि होइन चल्नै थाल्ने क्या म।
को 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 हाँस्ने एकचोटि हुन्छ, म नि हाँस्ने।
अहिले म्यारिनेट तिमीहरूले आफै गर्नुपर्छ नि फेरि, बुझिरहेछौ नि, म सक्दिनँ।
किन नो किन त्यो हात डुबाउनु त हो नि, त्यसमा के गाह्रो छ?
I can't, I can't, I can't, I can't.
पन्सानी लगिदिउँला तपाईँलाई।
म त गर्दैन, तिमीहरूको बिच त गर्दैन। यिनीहरू लास्टमा के भन्छ, यो म्यारिनेट जसले गर्दा त्यसले गर्दा नमिठो भनिदिन्छु म थाहा छ, त्यही भएर म गर्दै गर्दिनँ।
हजुर ठिक छ ठिक।
त्यही भएर म अह
अनि तिम्रोमा त्यो दाउरा बाले माथि ऊ राख्ने छ फलाम केही?
के खोज्ने नि
कसम यो जतिको अनस्योरिटी भए मान्छे मैले अहिलेसम्म कहीँ देखाएको छैन।
कस्तो कुरा गर्छ। म चाहिँ यो भएमा जमानादेखि बस्छ त्यो कुरा गर्छु।
तर घर त तिम्रै हो नि त, तिमीले बोला त हाम्रो हो नि त।
घर त मेरै हो, मैले बोलाएन, मैले इन्भाइट गरेँ।
Should I beat this guy?
Let's
Let me know in the comment section.
The option is yes and yes.
भोलि पोखरा जानुपर्छ।
पोखरा के भन्छ यो?
ब्रो यहाँ डाइरेक्ट पोखरा जानुपर्छ नि।
पोखरी भन्यो होला त्यो त, पोखरी भनेको थियो।
पोखरा
पोखरी
मैले पोखरै भने हो, पोखरा पोखरा।
जानुपर्छ।
झन् चितवनी गराइदियो।
नाइस आइडिया यार, कति भयो
के को किन छु क्या म यहाँ?
मलाई पनि थाहा छैन यार। यसले अघि त्यही क्वेसन मलाई सोधेको थियो, म किन झापा आउँछु दाइ भन्छ।
त्यही त, हामी किन आइरहेछौँ क्या झापा यसले बोलाएर?
हेर केटा हो, यिनीहरूले बाइक ल्याएको थिएन भने कस्तो, यसले लाइसेन्स निकालेको थियो भने कस्तो, यही हो मेन पात्र। यसलाई मैले लाइसेन्स निकाल भनेर एक महिना त भने होला, मैले निकालेर आएँ तर यसले निकालेन।
गाह्रो छ लाइसेन्स निकाल्न, कहाँ बच्चाहरूले सक्छ त नि, बच्चाहरूले।
ओइ त्यो पिङ्क भिल्ला भन्नेमा के केटी नै केटी मात्रै आउँछ हो?
होइन
के हो त्यो
केटाहरू
पिङ्क भिल्ला भनेको त? म त कुन चाहिँ टिभी त्यो अमेरिकन सो देखाइरहेको त्यो बिचवाला
स्प्लिट भिला होइन,
स्प्लिट भिल्ला होइन कि अर्को पिङ्क भिल्ला पनि रहेछ के।
स्प्लिट्स भिलासँग कम्पेयर गर्दै
त्यसमा चाहिँ तिम्रो बिच हाउसमा बस्ने अनि पास के जस्तो लाग्छ क्या कुरा।
सामानहरू हराएन नि होइन?
हराइसक्यो यार, मेरो मन चोरेर लगिसक्यो।
ओके, हामीले मासु किनिसक्यौँ, अब म्यारिनेट।
छ्या, यो चाहिँ अति धेरै अपडेट भयो है। मासु किनिसक्यो, त्यसमा फल मासु धेरै छ।
होइन हौ, मैले त यस्तो हान्छु नि अहिले।
अब मसला किन्न जान आँटेको, मसला अब हामी बाटोमा छौँ।
अब हामी मसला म्यारिनेट गर्न मसला किन्नु परेन।
हेलमेट चाहिँदैन मुजी।
ए अँ, बोक न मुजी, तिमी के काम बोक न। ल दुइटै छैन हेलमेट, बोक बोक बोक, झन्डै झन्डै है झन्डै। दिशान्त भाइले फेरि बिताउँछ।
ब्रोहरूले हेर न यहाँ छोडिरहेको छ यार। त्यो गेम थाहा छ तिमीहरूलाई लङ्गुर पूर्जा?
अँ थाहा छ यार, त्यो थाहा भएन नि त हामीले यहाँ।
नेपाली नै होइन यार।
त्यही भने
हानिदिउँ न उज्जवल दाइलाई हालिदिउँ न।
के बोल्न लागेको थिएँ, मा बिर्साइदिइहाल्यो क्या, बिर्साइदिइहाल्यो क्या केटाहरूले।
हामी कागती किन्न आएको
अँ बार्बिक्यू गर्ने भनेर यहाँ सब हामीले किनिसक्यौँ। एउटा पसलमा केही पनि नपाउनु रहेछ, पाँचवटा पसलमा छिरेर पाँचवटा कुरा किनेको छौँ हामीले।
केजी कति हो?
इन्डिया आएको जस्तो फिलिङ भइरह्यो यार, ट्याक्क लगाएर। बजार दामी छ।
मलाई किन हामी तिनैजनाले
के
एउटै बोर्डलाई बिहा जस्तो लाग्छ यार।
जे पाइँदैन होइन है भ्लगमा।
जाउँ राख न युट्युबमा, के थाहा भइ पो हाल्छ कि। आज यो सब्जी ए छिटो न छिटो, त्यहाँ मिस्त्री दिने बेला त्यहाँ दाइ
सबभन्दा भारी मैले बोकिरहेको
यो अहिले म बोक्दिनँ नि फेरि,
अहिले बोक न।
यिनीहरूले मलाई फसायो क्या, कहाँ फसायो त्यहाँ हेर बेरोजगारहरू लङ्गुर गुर्जा ल।
टुमुक टुमुक
यिनीहरूले घर गएर मलाई कुकिङ गराउनु लाउँछ क्या, अब मलाई टेन्सन हुन्छ क्या। डोरेमन देखिरहेको छु होइन म, तर त्यस्तै छ।
के भयो रे?
यो पक्ड न,
पक्रियो ऊ त ब्याग छ, बाइक छ।
म त हिँड्दिनँ नि यहाँबाट।
हुन्छ
हुन्छ बस्दै गर्नु।
ल ल नाचिटो, हेलमेट बोक्नुपर्छ मैले, के हेलमेट बोक? ए दिशान्त भाइ
एकजनालाई हेलमेट डिपार्टमेन्ट दिउँ होइन।
उसी हो भने
यहाँ नि छ है। ल जाऊँ अब हामी back to our home.
bike त
सिधै होइन हाम्रो सपिङ एकदम क्रेजी, एकदम क्रेजी है।
अब
हामी यति टाढा किन आयो भन्ने कुरा चाहिँ म बुझ्न सक्दिनँ होइन। हामी त्यही चोकमा पनि
लङ्गर पूर्जामा दाइलाई हालिदिउँ के, उज्जवल दाइलाई छोडेर जाने।
पिट्दैला लङ्गुर पूर्जाको मान्छेले यस्तो जे पाइ त्यही हाल्न पाउँदैन भनेर।
ब्रो मलाई हाल्यो भने त्यसको भाग्य चम्किन्छ, भाग्य हो। मान्छे मलाई बुझाइ छैन कि
तिम्रो भ्याल्यु is
जसले बुझ्छ नि होइन, त्यो वाला थाहा छ तिमीलाई, त्यो स्टोनवाला कहानी के हो?
त्यो ए
दाइलाई भन्नु पर्ला अगाडिसम्म छोडिदिनु भनेर।
अँ यार क्रेजी हुन्छ
यसलाई टेम्पोमा पठाइदिनुपर्छ क्या हो?
सामान सब बोकाएर।
Bro what do you think? जाने हो टेम्पोमा?
यो पक्ड त, पक्ड न।
कुनै हालत पनि हुनेवाला छ।
यिनीहरूले मलाई लास्ट सामान बोक्न लाउने क्या।
मुजी एउटा हेलमेट बोकेको छ लामो।
कसममा एउटा हेलमेट नि बोकेको छु नि।
के यो
बढी बोलिदिइहाल्ने क्या।
यहाँ मिलेन क्या म
स्याउ स्याउ लगाउँ है।
साथीहरू मेरो गुल्ला खाउनु मेरो।
के
ओ काट्देऊ है, काट्देऊ यो प्लिज एडिटर।
छैन अरे,
बहुत बहुत सङ्घर्षको साथ हामी होइन, बहुत सङ्घर्षको साथ हामी जाँदैछौँ।
तिमीलाई त्यही इच्छा राखेँ।
अब फिसिङ पनि आज हुन्छ जस्तो लाग्दैन मलाई होइन, किनकि राति माछाहरू सुत्छन् अनि हामी कसरी गर्ने फिसिङ।
ल त्यही त
उज्जवलले यहाँ सब गेम बिगाऱ्यो क्या,
के
त्यही भने एक त त्यो मुजी काले उज्जवल भयो पुग्यो नाटक नजाउँ।
छैन।
हात्तीले खाने जति खान्छ अनि खुट्टा दुख्दैन।
मा कसम म भन्दा त्रिपल त यसले खायो होला, दुईटा त त्यसले खायो होला यार।
यी म त्यस्तो धेरै चाहिँ खाने उ ल अह
हात दिइरहेको छु कस्तो
हात होइन होला चाख्दैन।
रोजको स्न्याप।
गाह्रो।
बाइकै नरहेको त्यहाँ, बाइकै नभएको अरे क्या ल।
तिम्रो नहुँदा केही भएन, मेरो नभए चाहिँ टेन्सन हुन्छ।
किन किन
कस्तो किन सोध्दै क्या?
यहाँ रहेछु रेनकोट प्यान्ट
के के गर्नु त अब?
के गर्ने त अब?
अहिले म रोकिदिन्छु, यसको मेमोरी भरिनु। समर्स बाइक किन्न आएको भाटभटेनीर है।
ब्रो मसला हेर्दै
ए मसला हेर्ने हो।
सुकेकै हुन्छ यार।
एक ग्राउन्ड फ्लोरमा त छ क्या भाटभटेनी। कस्तो मसला हेर्दै गर, घरमा होला नि त बेसार नुन त, त्यो दुइटा छ कि नै?
मिट मसला चाहिएको चाहिँदैन?
मिट मसला कस्तो मिट मसला?
मिट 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 पेस्ट हो।
के मिट मसला एउटा त चाहियो। नुन र बेसार छ कि नै घरमा?
छैन।
छैन।
नुन बेसार कसरी हुन्छ बुढा हाम्रो घरमा?
कस्तो घर हो नुन बेसारै छैन, त्यसो नुन बेसार नै चाहियो।
तिमीहरूले के
यस्तो नि रहेछ है ल गाइस, कुच्चा पनि छ है ल।
यो भ्लग अलिक क्रिन्ज हुँदैछ है। खोइ सामान भाइ
जिमको लागि नि रहेछ है, एकदम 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 क्या। ए हामी जेडी तिमीतिर नि त कति छ प्राइस जेडीको साँच्ची?
जेडी लगाउने हो दुइटा
ओ छोड त।
8000।
ए
भ्लगमा आउनको लागि
8000 ल भयो अहिले ल राख्छ।
सस्तो छ यो, अलि अर्को लगाउँ
अहिले हाम्रो लेभलमा अलिक आएन।
18,000 वाला लगाउँ।
समर्स बाई छैन त, हामी त बियरै खाइदिनु भइहाल्यो त। ए होइन,
बिछान हरायो यार।
बाहिरै छ त्यो। मैले बेइज्जत गर्छ भनेर थाहा थियो भएर आउँदै खान्थ्यो।
खासमा हामी एकछिन खानु जस्तो लाग्छ मलाई।
एक्सट्रिम ए रेड बुल खाए नि हुन्छ हौ, रेड बुल लिए नि हुन्छ, दुइटा दुइटा छवटा दुइटा दुइटा खाने नि त।
कस्तो
तिम्रो घरमा साँच्ची नुन र बेसार छैन? नुन र बेसार
समात खोइ मिट मसला दिशान हरायो।
बाहिरै छ क्या त्यो। समर्स बाई किन्दैछ यहाँ। पुग्छ तिनवटा?
पुग्छ नि, पुग्दैन
ओके मिट मसला खोजौँ न।
यसले अघि मिट मसला ल्याएको भए यत्रो हिँड्नै पर्दैन थियो कि।
कस्तो अनि मैले कहाँ देख्छु त भने
म त अन्तर्यामी जस्तो गर्थेँ। मेरो फोन आयो
म चाहिँ कन्छ अन्त चाउचाउ चाउचाउ छ तिम्रो घरमा?
छ
छ? भेज होला होइन?
पापड
पापड? पापड फेरि के ऊ कराईमा बनाएर खाइदिने मासु,
नै छि
पोल्नुभन्दा त पोल्नु झ्याउँछ क्या।
हुन त हुन्छ, तिमीले जे भन्यो त्यही।
भोलि उठ्न नि भोलि कराईमै बनाएर खाइदिउँ।
कसले बनाउँछ अनि केसँग खाने?
म अरू कसले बनाउँछु? लाडोसँग खाऊ। समर्स बाहिर त्यो खाने सुत्ने। खोइ मिट मसला? ल क्रेजी है क्रेजी, मिट मसला नै छैन, कस्तो भाटभटेनी
गाउँ भने गाउँ अन्त फेरि आउँ। यहाँ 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 हेर केटा हो, कताबाट हो थाहा छैन।
यता उता अगाडि यतापट्टि हुनु क्या
यहाँ यत्रो मसलै मसला, यसो यहाँ यत्रो मसलै मसला छ, यसले मसला देखाएन।
चाट मसला मिट मसला छैन नि त।
फिस मसला छ, चाउमिन मसला छ, चना मसला के हो काठमाडौँ भन्दा बवाल छ।
मिट कहाँ छ?
के छ के काउली मसला चाहियो तिमीलाई? त्यो पनि छ यहाँ, खोज्नुपर्छ।
खोइ मिट मसला?
मिटै होइन चिकन के के हो? मिटै त हो नि,
मेरो भावनै बुझेन क्या।
मिटै हो होइन।
एक एकवटा रेड बुल नि लगौँ क्या, के भन्छौ?
रेड बुल
ओ लेज लेज लगौँ न, ठुलोवाला छैन? कस्तो भाटभटेनीको लेज छैन ठुलोवाला क्या?
यही दुइटा लगायो भने ठुलो भइहाल्छ नि, भएन?
यस्तो पछाडिको लिनुपर्छ अरे होइन, मलाई कसले भनेको?
त्यो लजिक लाउँछ नि यिनीहरूले, दुनियाँमा चाहिने भएको लजिक यहाँ लाउँछ कि।
ल जाउँ। ए कहाँ जानु? त्यो होइन भाइ। ए ल भ्लग अपडेट। सो उज्जवलकोमा भ्लग अपडेट, हामी उज्जवलकोमा मासु बनाउन मिल्दैन उता भान्सामा, किनकि प्योर भेज हो होइन। सो त्यही भएर हामी यहाँ स्ट्रगल गरी गरी बनाउँदैछौँ। You can C बाबाहरू पनि छ। के लसुन अदुवाको पेस्ट अनि जिरा चाहियो अनि खुर्सानी पनि चाहियो। जिरा लसुन अदुवा। सो एकैछिन ल, एकैछिन। होरिजेन्टलमा खिच्यो,
हरिजेन्टलमा।
टर्च पनि ल्याउनु पर्यो।
अघि नै भएको यार।
Oh my God. Okay, हामी उद्धवको घरमा मासु पकाउँदैछौँ होइन। उद्धवको घरमा मासु पकाउनु मिल्दैन किनकि शुद्ध शाकाहारी होइन, त्यसकोमा प्याज र लसुन पनि चल्दैन। तर हामी पकाउँदैछौँ मासु, उनीहरूले पनि मासु नै राँगाहरू। The struggle is real है। हामीले यो सब प्रिपेयर गर्नलाई नै यति टाइम लाग्यो। एक त काठमाडौँ बस्ने मान्छे बाल्न पनि नआउने, यति गरे नै धेरै ठुलो कुरा हो। के भन्छ त्यसमा?
थाहा छैन दाइ।
बिचरा लसुन केलाउँदा केलाउँदा हालत खराब भइसक्यो। क्रेजी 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 मेमोरिज है, क्रेजी मेमोरिज। यो आगो निप्छ एक त घरिघरि सेल्टीको माथि। मैले आगो बाल्न चाहिँ सिकिसकेँ त्यो, मलाई आउँथ्यो पहिले, मैले बिर्सिसकेको थिएँ, तर फेरि मैले बाल्न सिकिसकेँ। Time for that. Can you give me that? त्यो भने त्यो होइन, त्यो ऊ त्यो
यो
भयो। ए भ्लग अपडेट। सो मासु पाक्दैछ, हामीले सबै कुरा प्रिपेयर गरिसक्यौँ। मेरो त खतरा भुत्ला देखिरहेको रहेछ। यसले पिनेर आगो हेर है,
त्योभन्दा पिनिँदैन अरे।
योभन्दा पिन्न सकिएन अरे। जिरा खोइ?
जिरा भनेको के?
ए जिरा यही हो, जिरा धुलो भयो। ओके, यो लसुन अदुवा होला होइन?
मसला।
होइन, अदुवा हो त्यो, लसुन हो।
लसुन थोरै हुन्छ त्यो एकदमै।
छैन, सक्यो।
के भन्छ तिनटै?
सक्यो। अँ, तिनवटामा बिग्रियो नि के?
ओ my God, लसुनको त स्वादै आउँदैन, ठगेछ भने ठिकै छ। अब के अदुवा धेरै हुन्छ अब।
अदुवा धेरै हुन्छ होइन, त्यही हो।
अदुवा कम हाल्ने। ओ यो चाहिँदैन, चाहिन्छ, त्यही त हो नि मेन टेस्ट।
होइन, अदुवा सबै हाल्ने चाहिन्छ। एकदम ब्याक टु त्यो चलाउनुभन्दा अगाडि
Back to Gen X.
होइन, 2060 होइन 72तिर त्यसरी नै पकाउँथ्यो। त्यो ऊ भएको थियो त एकचोटि नाकाबन्दी कि, नाकाबन्दीको बेलामा क्या Tension भएको थिएन यार, ग्यास नभएर पेट्रोल नभएर, पेट्रोल भर्न यति लाइन पुरिन्थ्यो होइन, यति लाइन पुरिन्थ्यो
ए नाकाबन्दीको बेला, yes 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 yes, I remember. त पेट्रोल भर्न, पेट्रोलको लागि चाहिँ दुःख पाएन यार त्यतिखेर।
किन भएर
त्यतिखेर आयो निगममा कन्ट्याक्ट गरेर पेट्रोललाई चाहिँ होइन, ग्यासलाई चाहिँ लास्ट दुःख पाएँ होइन।
ग्यास भने लास्ट टेन्सन थियो यार ग्यास नभएर।
चाउचाउ नै खानु पऱ्यो।
म त धादिङमै बस्थेँ, चाउचाउ त खानु परेन।
तर यार मलाई हाम्रो जेनेरेसनमा लास्ट मनपर्छ यार त्यो यार, सब कुरा फेस गर्न पर्ने प्रोटेस्ट, जेसुकै मुभमेन्ट प्रोटेस्ट, बाख्रा केटा मलाई यार। तपाईँले
यो मासु क्रेजी मिठो हुन्छ नि, तर किन भन न, दाउरामा पकाएको छ, दाउरामा पकाएको मासु एकदम क्रेजी मिठो हुन्छ।
टर्च के भयो कि
होइन यसमा भिडियोमा बस्छ, मेरो मम्मीले देख्यो भने मार्छ होइन, तर मेरो मम्मीले देख्छ यो भिडियो अहिले पछि।
किन मार्छ?
त कहाँ गयो यस्तो सुविधा भएको ठाउँ छोडेर कहाँ गएको भन्यो भने मम्मी केही छैन, this is some crazy youth tour होइन, म घर हालिदिन्छु सबैलाई बुझ्नु।
राइट।
हाम्रो ग्रुपमा फेरि पकाउन आउने राम्रो मै मात्र छु होइन अलि, अनि त्यही भएर केटाहरू अलिकति गाह्रै छ। मासु अलिक ठुल्ठुलै छ होइन, पकाउनु पर्ने हुन्छ हामीले मिठो ताली।
ल यो थाइल्यान्ड होइन, होइन ताइवान होइन,
ओ यहाँ ताइवान हो, ताइवान हो।
ताइवान है।
हो स्पार्क।
तेल हालेर जानी जानी स्पार्क निकालेको।
यो तेल बढी हुन्छ क्या,
ल लामो अनि त्यही छोडिदिएछ न।
क्रेजी मिठो हुन्छ अरे मासु कसम भने।
स्वाद पुरानो।
ओ my God, एउटा रेस्टुरेन्ट खोलिदिउँ क्या केटा, होइन क्याफे त खोल्ने हो म पकाउनु चाहिँ पकाउँदिनँ होइन, त्यही पनि क्याफे त खोल्नै पर्ने हुन्छ। पैसा जम्मा गर्नु थाल,
त्यही राख्दैछ न, अहिले म आफै आउँछु क्या।
हजार रुपियाँ भने जस्तै क्या। ओ my God, यो तात्तिन्छ।
किन हौ यहाँ किन छ यहाँ पानी?
ल भ्लग अपडेट त्यति हो अहिलेको लागि। अब यो पाक्दै गर्दा अहिले एकछिनमा म फेरि गर्छु, मैले हेरेर छ, तर त्यस्तै हो। ए मासु खानुको लागि